मैले चारवटा स्वास्नी बिहा गरेको, चारवटा।
चारवटा। ओ my God.
पोहोर लड्यो भिरमा, लाली गुराँस फुलेर लाल भयो।
भिरमा लाल भयो।
केमा
My God, बाटो खतरा छ है।
कति उकालो रहेछ यता त झन्। अलि।
अस्ट्रेलियाबाट गोप्रो 13 पठाइदिएको उपलक्ष्यमा सलाम छ मेरो छोरीलाई।
दौडेको यत्रो छ।
रक्सी नखाएकै राम्रो हो के अरे?
मरिन बेला के हो र?
होइन,
को यस्तो मान्छे?
हेर्नुहोस्, ढिकी डाँडा हामी प्रवेश भइसकेको मैले फुल जानकारी तपाईँहरूलाई बताएँ। ल, सम्पूर्ण मेरो लोकप्रिय युट्युबको साथीहरू, आज म यो ढिकी डाँडा भन्ने जग्गामा हामी आउँदैछु। सर्वप्रथम पहिला त मैले यो मेरो छोरीले अस्ट्रेलियाबाट गोप्रो 13 पठाइदिएको उपलक्ष्यमा सलाम छ मेरो छोरीलाई। र आज मेरो छोरीले अस्ट्रेलियाबाट पठाइदिएको गोप्रो 13को आज ट्रायल बेसिसमा मैले ढिकी डाँडाबाट स्टार्ट गर्दैछु। मैले यो पोखराबाट 16 किलोमिटरको डायमा पर्छ। मैले यो आउँदाखेरि तपाईँको पोखरा हुँदै आउँदा चमेरो गुफा नपुग्दै अलिकति दाहिने साइडबाट उकालो चढ्नुपर्छ र यो तपाईँको 1700 हाइटमा छ र यो काफी हाइटमा छ। ढिकी डाँडा भनेर यो एकदमै प्रख्यात जग्गा छ। के के छ के के छैन म तपाईँहरूलाई यो गोप्रो हिरो 13बाट प्रत्यक्ष तपाईँहरूलाई देखाउँछु। दुई चार शब्द हाम्रो म्याडमले अब हामी गोप्रो 13 ट्रायल बेसिसमा गर्दैछौँ। बताऊ, प्रत्यक्ष बताऊ ल।
सम्पूर्ण हाम्रो युट्युब च्यानल हेरेर बस्ने दर्शकहरूलाई नमस्कार। ल आज हामी अब सरले ढिकी डाँडा ढिकी रिसोर्ट घुमाउने सिलसिलामा लिएर हिँड्नुभएछ। यहाँ एकदम घना जङ्गलको बिचबाट अब हामी ट्राभल गर्दैछौँ। के कस्तो लाग्छ प्रतिक्रिया दिने होला साथीहरू।
ल, मैले आज ठुलो गल्ती के गरेँ भने मैले आज मेरो माइक मैले घरबाट ल्याउन बिर्सिएको रहेछु, त्यसकारण साउन्डमा प्रब्लम आउन सक्छ। फेरि पनि धैर्यको साथ मेरो ब्लग ढिकी डाँडालाई हेरेर प्रत्यक्ष हेर्नु होला। ल हेर्नुहोस्, यो मेरो स्ट्यान्ड छ, यो डन्डा मैले टिकटक पनि अब बनाएँ भने यसमा यो स्ट्यान्ड पनि बोकेर हिँडेका छौँ। ढिकी झाँतो अब प्रत्यक्ष अगाडि। साथीहरू, मैले यो ढिकी डाँडाको बाटो देखाउँदैछु तपाईँहरूलाई। एकदम घना जङ्गल छ, सानो बाटो छ होइन, घना जङ्गल के। ल हेर्नुहोस् न, मैले आज ठुलो मिस्टेक गरेँ। मैले यो गोप्रो 13को माइक मैले ल्याउन भुलेछु, एकदमै मिस्टेक, मेरो मिस्टेक। ल हेर्नुहोस् है, ढिकी डाँडा अब है कस्तो टर्निङ छ क्या है, यस्तै छ घना जङ्गल। ल हेर है। ल दर्शकबिन, तपाईँहरू ढिकी डाँडा आउनुभयो भने रिसोर्ट छ त्यहाँ, के के छ के के छैन म तपाईँहरूलाई प्रत्यक्ष देखाउने प्रयास गर्नेछु। हेरौँ। ल हेर्नुहोस्, बाटो त अचम्मै खतरनाक बाटो छ। 1500-1600 मिटर हाइटमा छ यो, 1500 मिटर हाइटमा छ र पोखराबाट 15 किलोमिटरको डायमा पर्छ। ल हेर्नुहोस् त, चमेरो गुफाबाट अगाडि निस्किनुपर्छ कि यो बाटो बनाएर हिँडेको छु। अब तपाईँहरूलाई लुम्बिनी प्लस बुटोल रूपन्देहीको मैले देखाउने, सायद त्यो होला वो,
यो
त्यही हो, त्यही हो, त्यही हो। ल हेर्नुहोस्, उहाँ रहेछ। डर लाग्यो बुवा
को यस्तो मान्छे?
मान्छे।
को को
हजुर सन्चै हुनुहुन्छ?
अहिलेसम्म
ए ल ल, सन्चै हुनु पऱ्यो बुवा। अनि तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ?
यहीँको बासिन्दाहरू हो।
धन्दै पिट्न लाउनु भयो त मलाई त।
हो,
ओहो चलो र, धन्दै पिट्न लाउनु भयो नि मलाई त।
यस्तो मान्छे कसलाई लिएर आउनुभएको?
कौन है ये लोग? कहां से आते हैं ये?
हजुर,
कसलाई लिएर आउनुभएको?
मैले कसलाई होला यो ढिकी झाँतो कहाँ हो? ढिकी डाँडा हो त्यो।
ढिकी डाँडा ओ हाउसिङ,
ए यहाँ न उहाँ।
हाउसिङ
ए हाउसिङ,
हाउसिङ त्यहाँ गएपछि 80 रुपियाँ कप कफी कफी।
कफी सस्तो रहेछ,
ल यहाँ 25 महिनामा 80 80।
सस्तो हो नि 80 हो है। ए लौ मार्यो।
अरू के के छ त नि त्यहाँ? के अरे ढिकी डाँडा
अब मैले चारवटा स्वास्नी बिहा गरेको, मैले चारवटा स्वास्नी बिहा गरेको, चारवटा।
चारवटा। ओ my God, ल चारवटा है। पऱ्यो न, गफ गर्न मजा लाग्यो तपाईँलाई। चारवटा
जम्मा
खतरनाक मान्छे आइछ नि त यहाँ त। फेरि बाटोमा आउँदाखेरि मैले आज अचम्मैको यहाँ बुवा भेटेँ, बुवा नै भने मैले है।
एकदम एकदम।
अचम्मको मलाई बाटो पनि रोकिदिनु भयो होइन।
हो हो।
ढेकी डाँडामा म आएको थिएँ, त्यो हो नि ढेकी डाँडा रिसोर्ट,
डाँडा,
रिसोर्ट रिसोर्ट
रिसोर्ट हो।
ढिकी डाँडा रिसोर्ट।
रिसोर्ट
ए रिसोर्ट हो।
रिसोर्ट। कागज काट्ने बन्छ र त रुख काट्ने कैँची, कुखुराले पाडा पाए फुल पार्ने भैँसी।
भैँसी
आज भैँसी कहाँ चर्यो कर्नेलीको तिरमा, पाडो चिबिचिलो लग्यो कुखुरा लड्यो भिरमा, कुखुरा लड्यो भिरमा, लाली गुराँस फुलेर लाल भयो।
छ वनमा भिरमा लाल भयो। यो पार्टीको कुरा नगरौँ होइन, पार्टीको कुरा नगरौँ है।
ए हुन्छ हुन्छ हुन्छ, पार्टीको कुरा नगरौँ।
ल गाना गाइदिनु त, एकदम मिठो गाना गाउँदो रहेछ तपाईँले। ल त ल त ल त ल त फेरि अर्को गाना ल।
अर्कै गीत गाइदिनु ल, गीत अर्को
बाउ बुधे कसैले नानीले के भने बटेमा चचली हा। बच्चाहरू त कोर्का थिए, दुईवटा बाउ र आमा पोखरा गएको थिए, फकाउनु परेन।
गथे पऱ्यो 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 पऱ्यो।
बाउ बाबुले कसैलाई नानीलाई के दिउँ के दिउँ बटेमा चचली हा।
त्यस्तै है।
अँ त्यो खत्तम भयो नि, खत्तमै भयो।
ल खत्तमै भयो क्या है। ओ ल ल ल, रक्सी पिउनुहुन्छ क्या?
हल्का
रक्सी नखाएकै राम्रो हो के अरे?
मरिने बेला के हो र
होइन होइन, रक्सी नखानु, स्वास्थ्यको हानिकारक गर्छ है।
नानु नानु है त, ल
ल हस्,
है ल ल ल ल ल बाई है, आफ्नो केयर गर्नु है।
सिउटो मारो, सिउटो मारो। ओके ल
राम्रोसित जानु,
ल
हजुर, ल
राम्रोसित जानु ल,
ल, मैले खिचेँ होइन ओ दाइ, मैले खिचेँ होइन।
हुन्छ हजुर।
ल जानु जानु।
अरे भाइ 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 भाइ, क्या हुआ भाई?
उहाँलाई घर पुऱ्याइदिनु होला नि बिचरा।
ल ल, तपाईँ यतै हो घर?
अब के बाबा बुधे कसैलाई नानीलाई के मान्ने बटेमा चचली हा।
ल
क्या बोला तूने?
ल ल ल जाउँ।
गीत गाउनु न, गीत गाउनु।
ल दर्शकबिन, मैले आज अनौठो टाइपको एक बुवा भनौँ या दाई भनौँ, उहाँलाई मैले भेटेँ। उहाँले अलिकति ड्रिङ्क्स पनि गर्नुभएको रहेछ। ल हेर्नु, सबै ढेकी डाँडा रिसोर्ट जाँदै हुनुहुन्छ। ल
कहिले पनि गल्ती गर्दैन कि,
हो, गल्ती गर्नै हुन्न क्या
गल्ती के फाइदा?
अन्त नि। ल अब रक्सी नखानु है, रक्सी होइन नखानु नखानु, स्वास्थ्यको लागि हानिकारक हुन्छ क्या।
रक्सी त म खाइराखेको बुढो मान्छे हो। त्यो त भन्छन् चुरोट खान्नन् कसैले, मेरो स्टुडेन्टले चुरोट खान्छन्।
हो त्यो त हो, फेरि पनि हामीले गर्न हुन्न क्या त्यो चिज है।
ल हुन्छ हुन्छ, हस् हस्।
भाइ हुनुहुन्छ उहाँ? ए
हामी चाहिँ भाइ दाजुभाइ दाजुभाइ।
दाजुभाइ, ल यो तल के भन्छ नि यो गाउँलाई?
खोइ मलाई थाहा छैन, खोइ मलाई थाहा छैन।
दाइ
घार्मी घार्मी।
घार्मी गाउँलाई हेर्नुहोस् त, तल म लगभग पोखराबाट मतलब 15 किलोमिटरको डायमा पर्छ।
ल जानु, नानुले कोरिराख्नु भएको छ, नानुले कोरिराख्नु भएको छ।
र ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल ल ल ल म जाऊँ त है। ल आफ्नो ख्याल गर्नु, स्वास्थ्यको ख्याल गर्नुपर्छ क्या है।
हस् हुन्छ हुन्छ ल।
है तपाईँ रिटायर हो र?
होइन काम
पुलिसको रिटायरको ट्याक्स सुट लगाएको जस्तो लाग्यो त हो।
छ। अँ
ल ल बाई गरिदिनु, सी you tomorrow.
सिउ नानु है त टुमारो।
ल आफ्नो ख्याल गर्नु, रक्सी नखानु है बा।
ल हुन्छ, ल हुन्छ।
ल मैले अनौठो टाइपको आज व्यक्ति भेटेँ, उहाँलाई पनि मैले कैद गरेँ र देखाएँ।
नजिक नजिक रहेछ यो त है, यहीँबाट पुग्न सकिन्छ त यो त।
फुल, यो फुल
पहेँलो कस्तो मजाको है, झर्दा पनि झरेको छैन, हल्लाउँदा पनि झरेको छैन भाइ यो त। कति मजाको है, माथिसम्म है, देखाउनु न।
राम्रो
ओहो है, ढिकी डाँडा पुग्ने कहिले यहीँ बाटोमा घुमिरहने, उहाँ पुगेर के अरे
त्यही त नि क्या। ल दर्शकबिन, मैले तपाईँहरूलाई प्रत्यक्ष ढिकी डाँडाको
जाने बाटोको गाउँ कति राम्रो देख्ने होइन।
गाउँहरू मैले देखाएँ। कति सुन्दर गाउँ हेर त, यो कोदो के,
कोदो कोदो पाकिसकेपछि टिपेकै छैन नि त यहाँ त, के भ्याएन नि क्या तिहारले गर्दा।
त्यही त नि, कति सुन्दर गाउँ छ होइन, हेर त।
ओहो, माथि जान त धेरै टाइम लाग्ला जस्तो छ।
टाइम टाइम लाग्ला जस्तो छ। ओ उहाँ पर्यो तपाईँको ढिकी डाँडा।
कस्तो भिडो है।
ल हेर्नुहोस्, यो 1500 फिटको हाइटमा छ। यो गाउँलाई मैले हिँड्दा हिँड्दै मैले क्याप्चर गर्न मन लाग्यो। हेर्नुहोस् न कति मिलेको गाउँ के, मलाई त नहेरे नि हेरौँ हेरौँ लाग्यो। हामी बुढाबुढी यहाँ मजाले है
ढिकी डाँडा जाने भनेर हिँडेको, रिसोर्टमा पुग्ने कहिले।
ट्याक्कै रिसोर्टमा पुग्ने कहिले। ल हेर्नुहोस् यो गाउँ प्राकृतिकले भरिएको गाउँ, यहाँ मान्छेको आवत जावत त्यति नै हुन्छ।
हाम्रो हिँड्नु बाइकमा यस्तो उकालो छ नि त धेरै यहाँ,
अब बाइकमै उकालो भयो नि आउन त आइहाल्छ, फेरि पनि सफर यसैमा राम्रो लाग्यो कि होइन।
भए पनि धेरै उ छ, गाह्रो छ। अरूभन्दा पनि त्यो डाँडै डाँडै जान त अप्ठ्यारो छ जस्तो छ
ओ त्यो हामी जाने दर्शक पनि मैले यो डाँडाबाट यस्तै यस्तै जाने हो क्या।
बिचबाट डाँडै डाँडै रहेछ है।
ल हेर्नुहोस् ढिकी डाँडा, ए खतरनाक बाटो। ल हेर्नुहोस्,
आ त्यहाँबाट जान त बाफ्रे, म त
ल मैले यहाँ एउटा आमा हिँड्दै आएको देखेँ। आमा नमस्ते। ओहो कति वर्षको हुनुभयो नि?
53। अच्छा
53 त होइन होला,
ऊ के अरे
80 81
73 होला।
73।
ए त्यो ठ्याक्कै बारे नि आमा मैले त।
मैले भुलेर।
भयो तपाईँले भुल्नुभयो।
हजुर
अनि आमा यो गाउँको नाम के अरे आमा?
यो घार्मी भयो, त्यो हरपाख भयो,
हजुर हरपाक भयो।
हरपाक
अनि त्यो त केउरे भयो,
हजुर
के हो रे
त्यो त लामपाट
लामपाट,
लामपात
चुरुङ्गा,
ढिकी जात, ढिकी डाँडो त्यो।
त्यो त ढिकी डाँडो।
ढिकी रिसोर्ट।
हजुर। अनि आमा यहाँ के जातिका मान्छे बस्छन् नि?
उफ जाति अब विश्वकर्मा छन्, बाहुनहरू छन्।
बाहुनहरू छन्।
हजुर
हजुर
राम्रो मिलेको गाउँ रहेछ है आमा, रमाइलो रहेछ।
हजुर रमाइलो छ।
रमाइलो छ,
हजुर
भनेपछि टाढा टाढाबाट घुम्न पनि आउँछन् होला ढिकी डाँडा रिसोर्टमा
आएको आए राति रातभरि आउँछन्,
है?
रातभरि आउँछन्।
हिँडेको हिँडै गर्छन्।
है, टाढा टाढाबाट आउँछन् होला,
त्यही त
बेलुका बसेका बिहान जान्छन्, फेरि बिहान आउँछन्।
है,
यो एकछिन खाली हुँदैनन्।
एकछिन खाली हुँदैनन् है।
खाली हुन्न। त्यो डाँडामा त्यही मात्रै रिसोर्ट छ कि अरू पनि छ आमा?
होला नि बाबु, म जान सक्दिनँ कि देखि छैन।
तपाईँ जानुभयो होइन? ए अनि कहाँ गएर आउनुभएको त नि आमा?
त्यतै दोकानतिर यसो बुढीहरूसँग बसेर आएकी बाबु।
गफ गरेर?
हजुर
गफ गरेर
ए
पानी आयो, लुगा धोएर सुकाएको थिएँ, दौडेकी
दौडिनु भयो।
ए
दौडेको यत्रो छ।
दौडेको झन् यत्रो।
दौडेको भएर झन् फत्तफुत्तकै भएर कता लड्छु भनेको थिएँ म।
अँ त नि आमा,
आरामले जानु, नदौडिनु, बरु भिजे
हजुर हजुर
नदौडिकन जानु होला है आमा।
भोलि सुक्छ, भोलि सुक्छ, बरु नआत्तिकन
त्यही हो घर त। हजुर
हजुर घर त्यही हो आमा, यो
जानु।
हजुर
घर आमाको घर है त।
ए ए हजुर आएर होला, पानी पनि परेन नि त।
अँ त नि भाग्यमानी छु क्या म।
दगुर्दै आउनुभएको, पानी नै परेन है, कपडा भिज्छ भनेर आत्तिनु भएको है।
यो सानो छोरा घर भयो, त्यो कान्छो छोराको भयो, माथि दुईवटा छन्।
ए हजुर यो घरबत्ती सबै तपाईँको है।
ए रमाइलो गाउँमा बस्नु भएको रहेछ आमा, ल एकदमै।
हजुर
ल हुन्छ आमा, पानी आउन लागेछ,
ल हस् हस् ल
ल
आरामले
जानु ल ल।
हस् हस्।
जानु होला है आमा।
हजुर हजुर अब त जान्छु कि चार खुट्टा टेकेर।
हजुर हजुर हजुर। ल ल हेर्नुहोस् गाउँको नाम बताइदिनु भयो आमाले।
कस्तो राम्रो है गाउँ
गाउँ एकदमै राम्रो रहेछ कि है।
के है।
ल अलि जाउँ ल हेर्नुहोस् बाटो पनि त्यस्तै छ।
ओहो भुमेश्वरी अरे,
अब यो के के गाउँ हो अघि मैले पुरै आमाले बताउनु।
के के गाउँ भन्नुभएको थियो आमाले, बिर्सियो है। ल घारपाका ल कति उकालो रहेछ यता त झन् अलि।
ओ my God, बाटो खतरा छ है। बाटो आज ल्याइएन क्या, आइनै नल्याएर एकदमै
बाटो
ढिकी डाँडो भनेर त हकिकतमै डाँडामै रहेछ है।
उहाँ पो रहेछ, साह्रै प्लास्टिक रहेछ।
अब कच्ची अफरोड देखाउ त, अफरोड सुरु भयो। ओ my God, बाटो खतरा छ है। आउँदाखेरि एकदमै केयरफुलको साथ आउनु होला। अब म पनि पोखराको भइकिन यो मेरो फर्स्ट टुर हो होइन। हामी चाहिँ पहिला कहाँ आइएछ नि, आइएन।
यहाँ त फर्स्ट नै हो।
ल हेर्नुहोस्, अब हामी पुग्नलाई क्षणिक समय छ। ढिकी डाँडो यो मैले पनि गुगल युट्युबमा देखेर नै आएको हो। जति पनि मेरो युट्युबको लोकप्रिय साथीहरू हुनुहुन्छ यहाँ हेर त यो रुख देखाउ त, बा कस्तो राम्रो रुख है।
ओहो कति राम्रो नआत्तिकन आउनु होला, एकदम घुम्ती छ, उकालो छ, अफरोड छ, एकदम भिड भएर डाँडा भनेपछि हजुरहरूले बुझिहाल्नु कस्तो छ।
ल हेर्नुहोस् यो
कुरेचौरमा
कुरेचौर,
हार्दिक स्वागत छ।
यो कुरेचौर भन्ने गाउँ रहेछ। यो हामीले पुग्नुभन्दा पहिल्यै मैले यो गाउँको पनि तपाईँहरूलाई कैद गरेर देखाउन मन लाग्यो। ल हेर्नुहोस् त,
ओ उहाँ हेर्नु त तल झन् कति धेरै फाटो है। ओ उहाँ तल एकदम बसेको गाउँ, के घान्द्रुक जस्तो लाग्यो मलाई त यो गाउँ हेर्दा है,
अन्त नि गाउँ ल हेर्नु, घान्द्रुकै जस्तो छ नि त, हेर न। ओहो कति सुन्दर गाउँ छ है।
घान्द्रुक जस्तै बसेको गाउँ।
यता मैले होइन। ल हेर्नुहोस् दर्शकबिन,
यहाँको झन् एकदम के अरे डाँडा काँडा भने पनि यहाँको एकदमै मनमोहित गर्ने डाँडा काँडा र पाखाहरू एकदम सिनै एकदम राम्रो रहेछ।
एकदमै ओ my God, हेर त बाबा, यता पुरै भिड।
कति भिड है पारी
आज दर्शकबिन मैले तपाईँहरूलाई प्रत्यक्ष देखाउन किन भन्दा मौसमको अभावले गरेर पोखरामा हल्का पानी पनि परेको छ। यो ल हेर्नुहोस् न,
बर्डर
मैले तपाईँहरूलाई आज एकदमै मनमोहित गर्ने गाउँहरू मैले देखाएर तपाईँहरूलाई कैद गरेर देखाउँदैछु।
यहाँबाट बनायो भने राम्रो आउँछ होला।
राम्रो छ, अफरोड पनि छ यहाँ अलिकति। ल हेर्नुहोस्, सबैको सफर छ पुरा। ल हेर्नुहोस्, खचाखच घुमेर आउनुभएको छ। ल हेर्नुहोस् त दर्शकबिन, यो जाँदा जाँदा हामी बाटोमै आइयो के होइन।
के हो भीम आचार्य अरे।
कस्तो डाँडा हेर त, कति है मनमोहित गर्ने,
यहाँबाट उस गर्ने हो नि, खिच्ने राम्रो सिन छ यहाँबाट।
कति राम्रो सिनहरू के। यहाँ
दुर्गा माताको मन्दिर रहेछ नि त, दुर्गा माताले रक्षा गर्नुहुन्छ।
माताको मन्दिर रहेछ, मनको इच्छा पुरा गरिदिनु होला। ल हेर्नुहोस्, मैले त्योभन्दा पनि एकदमै आज तपाईँहरूलाई मैले गोब्रो 13बाट प्रत्यक्ष प्रसारण गर्दैछु। मेरो छोरीले अस्ट्रेलियाबाट यो पठाइदिएको। ल नानी, तिमीले पनि हेर्ने यो। ल हेर्नु, तिमीले पठाइदियौ, यसको उद्घाटन यो डाँडाबाट सुट गर्दैछु मैले। ल हेर्नुहोस्, यो के हो, यो
के हो यस्तो है, कस्तो रहेछ
के रहेछ, यो त रिसोर्टै होला यो। ल हेर्नुहोस्, यो बाटोमा आउनु पर्दो रहेछ यो
उकालो।
ढिकी डाँडा को बाटो। मैले यो फर्स्ट भ्लगमा हाल्छु तपाईँहरूलाई ढिकी डाँडा वहीँ गएर देखाउने।
ढिकी डाँडा आउन लाग्यो। रिसोर्टमा पुग्न त त्यहीँ उहाँबाट हेर्दा नजिक देखिनु मात्रै हेर्छ, आउनु त टाढो माथि रहेछ है।
ओ माथि देखाउ त, त्यो हो त्यो, ओ
ओ ल यहाँबाट हिँडेर जाने,
ल हेर्नुहोस्, ओ my God, यता देखाउ त, यता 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 यता
यहाँबाट हिँड्दै हिँड्दै जाने होला कि के हो?
हो र,
अनि यो रेस्टुरेन्ट
सोध्नुपर्छ हो। ल दर्शकबिन, हामी यो माथिदेखि डाँडा रिसोर्ट छ, यो पैदल यात्रु जाने बाटो रहेछ होइन।
बाटो घरै घरै गर्दा उकालो ओ त उसमा पो रहेछ।
ल हेर्नुहोस् त, ओ my गड, क्या मनमोहित गर्ने दृश्य। ल हेर्नुहोस्, हामी तकरिबन आइपुगेको छौँ यहाँ। ल हेर्नुहोस् त, कस्तो डेन्जर छ कि यो 1500 फिटको हाइटमा छ।
ओ अब त्यो उसमा त त्यहाँ खेल्न सकिन्न के अरे है, त्यो ऊ त्यो छेउमा जो टुप्पोमा रहेछ के हो त त्यो?
खेल्ने होइन, त्यो भ्यू पोइन्ट हो, भ्यू पोइन्ट हो।
हेर्ने त्यहाँबाट हेर्नु त सकिन्न, आमामामा डर लाउँछ त्यहाँबाट हेर्न त डर लाग्यो मलाई त।
डेन्जर छ नि त त्यो। मैले नि युट्युबमा देखाएको थिएँ, कस्तो राम्रो चौतारी हेर उहाँ।
अँ त नि त्यहाँ जान पाए हुन्थ्यो टिकटक बनाउन।
टिकटक बनाउन। ल हेर्नुहोस्,
ऊ त यताबाट छ होला कि जाने, यताबाट छ होला जाने बाटो।
बाटो होला। ल हेर्नुहोस्, यहाँ पनि यो पनि रिसोर्टै जस्तो लाग्यो मलाई होइन। रिसोर्ट हो कि हो, कस्तो मिलेको जग्गा कि होइन। साइकल राखेको छ यो पुग्नुभन्दा अगाडि।
क्यारी बारी राम्रो बनाएको है।
ल हेर्नुहोस्, यहाँ पानी हुन्थ्यो, पानी पनि रहन्छ यो उसमा। ल हेर्नुहोस्, दिदी नमस्ते,
नमस्ते।
यही हो ढिकी डाँडा?
ढिकी डाँडा यही हो।
ए त्यहाँ त्यही रिसोर्ट मात्रै हो?
रिसोर्ट।
हजुर,
त्यहाँ गएपछि घुम्ने लायकको ठाउँहरू छ नि।
अन्य घुम्ने लायकको ठाउँ भयो, हेर्ने त त्यही रिसोर्टै भयो।
हेर्नु
ए तपाईँहरू घर नि?
हाम्रो त यही हो, सानो
ए
भनेको त्यही भयो।
होटेल,
मेरो यता हाम्रै यता छ।
ए
सानो सानो होटेल के भाइ।
यो तल के भन्छ नि दिदी?
यो तल
यसलाई जुम्डेली भन्छ।
जुम्रेली। पोखरा कता पर्छ?
जुम्रेली
उता पछाडि।
पोखरा ऊ
ए पोखरा उहाँ,
ए उता उता हामीले यता अरे।
तपाईँ कताबाट आउनुभएको? यतै होइन,
पोखराबाटै हो, थाहै भएन, यताबाट आइयो क्या।
यसरी आउनुभयो त नि, बाटो त यसरी छ।
कताबाट? यता गुरुङ गाउँबाट,
हजुर हजुर,
ए जोइबरे,
गर्लाङबाट
अँ त्यताबाट टाढा पर्छ क्या हो?
गर्लाङबाट
टाढा पर्छ नि, यताबाट छ नि।
ए
बाटो आउन सकिन्न त।
ऊ त्यहाँ पानीको मूल देख्नुभयो,
अँ
हजुर।
त्यहाँबाट यता घुम्नु है अहिले जाँदा।
त्यहाँबाट त्यहाँ त्यो पँधेराले
ए ल हस् हस्।
यसरी यहाँबाट देख्छ तल रोड।
यसरी गएपछि ठ्याक्कै लामा चौर गइन्छ।
ए
ए ऊ त्यहाँबाटै देख्छ ढिकी डाँडाबाटै।
ए लामो चौर गइन्छ एउटा?
लामा चौर पानी
ए हजुर,
पानी ट्याङ्की निस्किन्छ, यता निस्किने गरेर जानु है।
ए
ल हस् दिदी, ल धन्यवाद दिदी।
उताबाट हामी त टाढाबाट घुम्दै आइएछ है।
होइन, टाढा होइन, औठारो
ल
यताबाट त्यो
पऱ्यो
आउँछ।
पानीको मूलबाट उता गर्लाङ जाने बाटो, यता घुम्नु के तपाईँहरू अहिले जाँदा।
हजुर, ए ल हस् हस्।
ए ल ल
धन्यवाद। ल हामी गलत बाटो भन्दा पनि अब
घुम्नु बाटो,
घुमाउरो बाटो आइएछ दर्शकबिन। यहाँ दुईवटा बाटो रहेछ। अब क्या
बाटो त कति छ कति छ, कुन बाटो जाने अहिले जाँदाखेरि
त्यस कारणले अलिकति यहाँ रिसोर्ट जाँदाखेरि बाटो कच्ची पनि छ, अलिक सेफ तरिकाले चलाउनु होला।
मासतिर होला।
ल अब हामी
हामी ढिकी डाँडा रिसोर्टमा आइपुग्यो है, आइपुग्यो, अब घुम्दै घुम्दै आइपुग्यो।
आइपुग्यो। अब ल हेर्नुहोस् है, ढिकी डाँडा रिसोर्टमा आइयो। जाने त उताबाट आइयो, यो पार्किङ है, यो पार्किङ है त।
पार्किङ रहेछ, यहाँ पार्किङ राख्ने रहेछ।
ल पार्किङ राखौँ।
ल अब सरले अब ढिकी डाँडा रिसोर्टमा आएर रिसोर्टमा पार्किङ, गाडी पार्किङ गर्दै हुनुहुन्छ। अब गाडी पार्किङ गरेर हामी रिसोर्टभित्र पस्ने प्रयास गर्दैछौँ साथीहरू। कति आज अलिक क्लियर भएन कि मौसम है।
अन्त नि
ल कति राम्रो दाउरा चिनेर राखेको है, के अरे बिटो बिटो बनाएर के।
यो यता। ल दर्शकबिन, ल हेर्नुहोस्, ढिकी डाँडा हामी प्रवेश भइसकेको मैले फुल जानकारी तपाईँहरूलाई बताएँ। यही हो ढिकी डाँडा।
ढिकी डाँडा यहाँबाट
ल हेर्नुहोस् है। ल है, यहाँ के के छ के के छैन
घुम्ने प्रख्यात ठाउँ भनेपछि जति टाढा भए पनि आइन्छ नि है।
आइन्छ, आउनै पर्यो। ल हेर्नुहोस्, वाह
तर यहाँको बाँसैको पुरै बनाउने रहेछ
कस्तो खतरनाक छ कि यहाँ है।
होइन, पुरै बाँस बाँसको हो कि बारू।
त्यही त नि के। ल यता रिसोर्ट पर्यो। ल सम्पूर्ण मेरो युट्युबको साथीहरू, यता ढिकी
डाँडा रिसोर्ट
रिसोर्ट, यताबाट हामी प्रवेश गरियो। मैले अब बाटोको अप्टिकलहरू मैले तपाईँहरूलाई पोखराबाट ढिकी डाँडासम्मको मैले तपाईँहरूलाई देखाएँ, कस्तो लाग्यो? नेक्स्ट पार्ट तपाईँहरूले ढिकी डाँडा रिसोर्टको देख्नुहुन्छ, किन भन्दा यो एउटै ब्लगमा हालौँ भने लामो हुन्छ होइन।
लामो हुन्छ,
त्यस कारण कस्तो लाग्यो यो गोप्रो हिरो 13 मेरो छोरीले अस्ट्रेलियाबाट माया गरेर ड्याडीलाई पठाइदिएको, जस्तोको तस्तै प्रक्रिया दिनु होला। किन भन्दा मेरो गल्ती यसमा मैले फेरि पनि भन्न चाहेँ, मैले माइक ल्याइनँ र आज मौसम क्लियर पनि छैन, त्यस कारणले मेरो भिडियो क्लियर हुन नसक्ला। मतलब यति भन्दै मैले लोकप्रिय युट्युबको साथीहरूलाई नेक्स्ट भिडियो
अर्को पार्टमा देखाउने छु भन्दै ढिकी डाँडा रिसोर्ट भित्रको अब ल ठिक छ।
ढिकी डाँडा रिसोर्ट नेक्स्ट पार्टमा देख्नुहुन्छ। केही भन्नु छ भाइ?
अब घुम्नु पर्यो नि, आइसक्यो। अब रिसोर्टभित्र प्रवेश गरेर यहाँभित्र के के विशेषताहरू छन् बुझ्ने, खेल्ने र खाने कार्यक्रमहरू गर्ने।
अब यताको देखाउँला होइन। जतिले पनि सब्सक्राइब गर्नुभयो होइन, विष्णु श्रेष्ठ 4477लाई सब्सक्राइब गरेर अगाडि त बढाइदिइहाल्नु होला।